एकचोटि अल्बर्ट आइन्स्टाइनले एउटा अद्भुत सुझाव पस्केका थिए। तपाईँ यदि आफ्ना बच्चा बच्चीहरूलाई बुद्धिमान बनाउन चाहनुहुन्छ भने, तपाईँ यदि आफ्ना बच्चा बच्चीहरूलाई विद्वान बनाउन चाहनुहुन्छ भने, तपाईँ यदि आफ्ना बच्चा बच्चीलाई महान बनाउन चाहनुहुन्छ भने एउटा काम गर्नुहोस्। धेरै सिम्पल, धेरै सजिलो, दिनदिनै कथा सुनाउने गर्नुहोस्। दिनदिनै कथा सुनाउने गर्नुहोस्। सोध्ने मान्छे अजीबको रहेछ, फेरि सोध्छन्, सर अझै बढी विद्वान बनाउने, अझै बढी महान बनाउने, एक्सट्रिमली महान बनाउने, एक्सट्रिमली विद्वान बनाउने इच्छा भए यो कथा बाहेक अरू केही गर्नु त मिल्ला नि, त्यसो भए अझ बढी कथा सुनाउनुहोस्। कुरा सुन्दा ठठ्यौलो ठट्टा जस्तो बुझिन्छ, ठठ्यौलो पारामा जवाफ पनि पस्कियो, तर यसको दर्शन गहन छ। आजको मितिसम्ममा भएको रिसर्च र रिपोर्ट अनुसार यी बच्चा बच्चीहरू अचेल मोबाइल हेर्ने गर्छन् र मोबाइलमा कथाका सबै कुरा चित्रको रूपमा प्रकट भएका हुन्छन्, प्रस्तुत भएका हुन्छन्। र यसरी सिधै फिल्म या सिधै डकुमेन्ट्री या सिधै नाटक हेर्ने बच्चाहरूको दिमाग दिनानुदिन कमजोर हुँदै जान्छ। किन थाहा छैन? किनभने कथा सुन्दा कथा सुन्दा मस्तिष्कले आफैले इमेजिनेसन चाहिँ गर्नुपर्ने हुन्छ, इमेज क्रिएट गर्छ। जस्तै एउटा हात्ती आयो, डाँडा यत्रो यत्रो भन्नासाथ उसको ब्रेन, उसको मस्तिष्कले आफै चाहिँ हात्ती निर्माण गर्छ र यत्रा यत्रा दारा निर्माण गर्छन्। र यसरी उनको कल्पनाशीलता मान्छेको मानसिकताको सबभन्दा शक्तिशाली पार्टमध्ये एउटा हो कल्पनाशीलता, त्यो क्रियाशील भइदिन्छ। अनि सिधै कथा नसुनिकन चित्रै त्यहाँ देखियो भने मस्तिष्क लोसिए हुँदो रहेछ। बोकेको कुकुरले शिकार गर्दैन भन्ने एउटा भनाइ छ, यदि बोकिराख्यो भने शिकार त गर्न सक्दैन उसले। त्यस्तै हाम्रो मस्तिष्कले पनि च्यालेन्ज र चुनौती पाएन भने त्यो क्रियाशील हुँदैन। च्यालेन्ज अथवा चुनौती पाएन भने त्यो मस्तिष्क क्रियाशील हुँदैन। अनि मस्तिष्क जति कम क्रियाशील हुन्छ त्यति हामी लोसे बन्छौँ, त्यति हामी कमजोर बन्छौँ, त्यति हामी क्षीणहीन बन्छौँ या हाम्रा छोराछोरीहरू क्षीणहीन बन्छन्। त्यसकारण आइन्स्टाइनको त्यो जवाफ कि यदि बच्चालाई बुद्धिमान बनाउनु छ भने या तपाईँ आफै बुद्धिमान बन्नु छ भने फिल्म हेर्नु कम गर्नु, चित्र हेर्नु कम गर्नु, कथा सुन्ने बढी गर्नु। सिम्पल कुरा। फिल्म हेर्ने कम गर्नु, कथा सुन्ने बढी गर्नु। अहिले पनि केही बितेको छैन, सुरु आजैबाट गर्दा पनि हुन्छ। अब धेरै आमा बाबाको बुझाइ पनि के छ भने यो मोबाइलले बच्चाहरू बिग्रे, मोबाइलको कारण बच्चाहरू गेममा बढी नै समय बिताएको कारण उनीहरू बिग्रे भन्ने पनि बुझाइ छ। तर मोबाइल भन्ने चिज पनि यो न नराम्रो कुरा हो न राम्रो कुरा हो। राम्रो नराम्रो बनाउने काम त हामीले गर्ने हो। त्यसकारण यो मोबाइलको जमानामा अब कथा सुन्न पाइएन भन्नु पर्दैन, मोबाइलभित्रै कथा हुन्छ। मलाई सानो उमेरमा 4 क्लास पढ्दा सबभन्दा बढी प्रभावित गरेको रबिन्सन क्रुसोको कथा हो। त्यो कथा लगभग अगाडिको प्याराग्राफ जस्ताको तस्तै मलाई अहिले पनि त्यो सरस्वती भन्दा याद आउँछ। म रबिन्सन क्रुसो हुँ, मेरो घर बेलायतको योर्क भन्ने नगरमा भएको थियो। यसरी कथा सुरु भयो र त्यो कुरा मलाई अझै पनि याद छ। आजभन्दा झन्डै 50 वर्ष अगाडि, अझ त्योभन्दा 50-52 वर्ष अगाडिको त्यो कुरा, त्यो प्याराका प्यारा त्यो बेला त मलाई त्यो प्याराका प्यारा नै याद थियो, किनकि मलाई यति मन पर्यो त्यो कथा रबिन्सन क्रुसोको। उनी जहाजमा चढेर यात्रा गर्न चाहन्थे, त्यसकारण सानै बेलादेखि उनी खोलाको किनारमा गएर, समुद्रको किनारमा गएर टाढा टाढा गएको जहाज हेर्ने गर्थे। तर उनका बाबा आमालाई भने उनी व्यापारी भएको हेर्न चाहन्थे, किनकि यो जहाजको सफर, जहाजको यात्रा, जहाजको कप्तान बन्नु खतरा, एकदम कुन बेला एक्सिडेन्ट हुन्छ थाहा नै छैन। त्यसकारण त्यो खतरापूर्ण काम भएकोले आमा बाबालाई त त्यो ठिक लागिरहेको थिएन। तर रबिन्सन क्रुसोलाई किन हो किन सानैदेखि मन पर्थ्यो। अनि त्यसपछि रबिन्सन क्रुसो एक दिन कथालाई छोटो पार्दा उनी जहाजमा चढेर यात्रा गर्छन्। अफ्रिका जाने क्रममा जहाज बिचैमा एक्सिडेन्ट हुन्छ, त्यहाँभित्र सवार सबै मान्छेहरू मारिन्छन् बाहेक रबिन्सन क्रुसो। त्यसपछि रबिन्सन क्रुसो एउटा यस्तो आइल्यान्डमा गएर ठोकिन्छन्, यो पानीको लहरले उनलाई बगाउँदै एउटा किनारमा ल्याइदिन्छ, एउटा आइल्यान्डको किनारमा। त्यो किनारमा पुगिसकेपछि एक दिन त उनी पागल जस्तो हुन्छन्, किन भन्नाले अब केही पनि छैन, सिद्धियो, त्यहाँ कोही पनि मान्छे छैन र आफ्ना सारा साथीहरू त्यो जहाजको एक्सिडेन्टमा मारिसकेको थियो। अनि भोलिपल्ट उनले अलि टाढैबाट त्यो जहाज जो पल्टिसकेको जहाज बाँकी त्यसको अवशेष बगाउँदै बगाउँदै किनारतिर ल्याएर ठोक्याएको देख्छन्। त्यसपछि उनी बडो खुसी हुन्छ, ओहो जहाज त धेरै नजिक आएको छ, पुरै जहाज चाहिँ बिग्रिसकेको हुँदैन, आधा डुबिसकेको हुन्छ पानीमा, टाइटानिक जस्तै आधा पानीमा डुबिसकेको हुन्छ, आधा त माथि नै हुन्छ। अनि चाहिँ माथिल्लो भाग जहाँ नडुबेको भागमा त थुप्रै सरसामानहरू हुन्छन् त्यहाँ। त्यसपछि उनले त्यहाँ पौडी खेलेर जहाजमा उनी पुग्छन् र उनले त्यहाँ भएभरका सारा सामानहरू निकाल्छन्। मलाई च्वास्स लागेको कुरा के थियो त भन्नाले त्यहाँ सुनका असर्फीहरू, सिक्काहरू, थुप्रै धनहरू थिए। अनि यसरी एउटा ड्रर खोल्दाखेरि धनहरू भेटाउँछ, च्याप्प समाउँछ, बानी हो समाउँछ, त्यसपछि त्यसलाई छोडिदिन्छ, मलाई के काम अब। उसलाई धन कति पनि काम लाग्दैन, किनकि त्यो धनले गर्ने के त्यहाँ। त्यसपछि त्यहाँ अलिकति चाहिँ खानेकुराहरू बाँकी रहन्छ, त्यो काम लाग्छ, उसले धनलाई फालेर खानेकुरा टिप्छ। बडो च्वास्स लाग्ने कुरा। हामी धन कमाउन खोज्छौँ र धन पनि एउटा कन्टेक्स्टमा मात्रै काम लाग्ने कुरा हो, अर्को कन्टेक्स्टमा खानेकुरा बढी चाहिँ काम लाग्छ। अनि उनको कथा यति रमाइलो भयो कि त्यहाँबाट उनले जति पनि सामानहरू छन्, बन्दुकहरू, खानाहरू, पानीहरू, बिछौनाहरू, लुगा फाटाहरू, अनि उनलाई चाहिने त्यहाँ मारिएका एक दुईजना मान्छे हुन्छन् त्यसैभित्र, उसका जुत्ताहरू फुकाल्छन्, त्यो सबै कुराहरू जे जे मान्छेलाई चाहिने हो त्यो सबै कुरा उनले 12-14 पटक गरेर जहाजबाट उतार्छन्। बडा मुस्किल हुन्छ त्यो, तर उतार्छन्। र त्यति सामानको आधारमा अनि उनले नयाँ संसार निर्माण गर्छ एक्लै। बिस्तारै उनले खेती गर्न सिक्छ, त्यो खेती गर्ने मान्छे होइन हो, किनकि खेती नगरिकन बाँच्नै सक्दैन। बिस्तारै उनले चाहिँ जङ्गली चाहिँ जनावरहरूलाई पाल्न सिक्छ। एउटा कथामा बाघ पनि पालेको देखाइएको छ, अनि बाख्राहरू, जङ्गली बाख्राहरू तिनीहरूलाई पाल्न थाल्छन्। अनि भाँडाहरू चाहिँ बनाउनु पर्ने हो, भाँडा बनाउँछन्, घर बनाउनु पर्ने भयो घर पनि बनाउँछन्। यो सबै कुरा जो मान्छे एउटा विशुद्ध व्यापारीकै छोरा हुन्, धेरै कुरा त्यस्तो केही जानेको छैन व्यापार गर्ने बाहेक, उनले सारा कुरा बनाइदिन्छ, किनकि उनी बनाएन भने मरिने अवस्था हुन्थ्यो। त्यसकारण मान्छेलाई बाध्य पार्ने हो भने जे पनि गर्न सक्छ, बाध्य नपार्ने हो भने उसले केही पनि गर्दैन। ल जा विकासानन्द अलि बिस्तारै। यो एउटा सन्देश त्यही बेला यो भाषामा मैले बुझिनँ, तर मेरो दिलले त्यही बेला त्यो सानै बेला बुझेँ कि मान्छे भनेको यस्तो प्राणी हो, उसलाई बाध्य पार्ने हो भने उसले जे पनि गर्छ, बाध्य नपार्ने हो भने केही पनि गर्दैन, ऊ स्म्याक खाएर मरिदिन्छ। बाध्य नपार्ने हो भने आमा बाबुले कमाएको पैसा उडाएर मरिदिन्छ, बाध्य नपार्ने हो भने ऊ केही नगरिकन मरिदिन्छ। त्यसकारण ह्युमन बिइङ्सलाई माया होइन बाध्यताको आवश्यकता हुन्छ क्या। माया चाहिने ठाउँ पनि हुन्छ, तर मायाले मात्रै ऊ सप्रिँदै सप्रिँदैन, उसलाई चाहिँ बाध्यै पार्नुपर्छ। बाध्य पार्यो भने उसले नगर्ने केही पनि हुँदैन, बाध्य पारिएन भने उसले गर्ने केही पनि हुँदैन।
जस्तै अहिले हामीले छोराछोरीलाई जसरी हुर्काउँछौँ नि सहर बजारमा, खालि पढ्ने बाहेक अरू केही चिजमा बाध्य पार्दैनौँ, उनले केही पनि गर्दैन। अनि त्यो बेला मलाई एउटा भित्रैदेखि साहस के आइरहेको थियो त भन्नाले बाध्यै पार्नुपर्छ भन्ने भाषा त मसँग थिएन, तर मान्छेले जे पनि गर्न सक्छ है, एक्लै मान्छेले पनि एउटा जिन्दगी, एउटा संसार निर्माण गर्न सक्दो रहेछ। त्यहाँ त कोही पनि थिएन, तर उनले त्यो आइल्यान्डमा 20-25 वर्ष बिताए। Can you imagine it? 20-25 वर्षसम्म एक्लै बिताउन सक्दो रहेछ। अनि बिरामी पर्दाखेरि उसलाई गाह्रो हुन्थ्यो, बडो गाह्रो हुन्थ्यो। बिरामी पर्दाखेरि पहिला पनि बिरामी पर्ला भन्ने डर पनि थियो, अब बिरामी परी पनि हाल्छ, परी पनि गयो कथामा। अनि बिरामी पर्दाखेरि सबभन्दा उनलाई गाह्रो हुन्थ्यो, तर पहिलोचोटि उनले बिरामी पर्दाखेरि भगवान्लाई सम्झे, हो, अरू त कसलाई सम्झने, त्यहाँ डक्टर हुँदैन, औषधि हुँदैन, अस्पताल हुँदैन, त्यहाँ त सम्झने चाहिँ भगवान् हो। हे भगवान्, हे सुपर पावर हो, तिमीले मलाई रक्षा गरिरहेका छौ, जबसम्म तिमीप्रति मेरो भरोसा छ मेरो केही पनि हुँदैन भन्ने यो एउटा अटो सजेसन, एक किसिमको भरोसा उनले त्यहाँबाट सिके कि। उनी जन्मेको त त्यस्तै परिवारमा हो, चर्च जाने परिवारमै हो, तर उनले धर्मसँग उनको कुनै लेनदेनै थिएन, उनलाई कुनै इन्ट्रेस्टै थिएन। तर जब उनी त्यो आइल्यान्डमा फसेर बिरामी पर्छन् त्यो बेला चाहिँ उनको सहारा फेरि अध्यात्म बन्न गयो। त्यसकारण जीवनमा अध्यात्मको प्रवेश साह्रै आफूले केही गर्न नसकेपछि त्यो छिर्दो रहेछ। र गजबको त्यो कथा, अनि त्यो कथाले मलाई सानैदेखि चाहिँ झकझक्याएको थियो, म पनि एक दिन यस्तै संसार निर्माण गर्छु, एक्लै घुम्छु, संसार घुम्छु र मैले चाहेँ भने एउटा संसार आफैले निर्माण गर्न सक्छु। यो चाहिँ दिलमा अन्तरकुन्तरमा त्यही बेलादेखि बस्यो त्यो कल्पनाशीलता। अनि नभन्दै म 18 वर्षको उमेरमा घर छोडेर चाहिँ भागिसकेको छु। मेरो कहानीमा पनि भागिसकेको हुन्छु। 6 वर्ष इन्डियाको वार पार गरिसकेको हुन्छु, काठमाडौँदेखि लिएर कन्याकुमारीसम्म र आधा भारत जति घुमिसकेको हुन्छु एक्लै, बिना पैसा। Can you imagine? अनि यो आँट, यो साहस कहाँबाट आयो भन्ने कुरामा त्यसको बीजारोपण गर्ने, बीजारोपणलाई सुन्ने हो भने त्यो मेरो रबिन्सन क्रुसोको त्यो म 6 7 8 9 कति वर्षमा पढेको जुन कथा हो, त्यो कथाले मलाई गाइड गरिरहेको हुन्थ्यो कि त्यो अवचेतन मनमा त्यहाँ एउटा प्लान्टिङ थियो र त्यो प्लान्टिङले मलाई गाइड गरेको हुन्थ्यो। त्यसकारण तपाईँले जस्तो किताब पढ्नुहुन्छ त्यो किताबले यदि तपाईँलाई गाइड गरेन भने तपाईँले पढ्नु भएकै होइन। तर साँच्चै तपाईँले बुझेर पढ्ने हो, त्यसमा डुब्ने हो भने त्यो सबकन्सियस माइन्डको लेभलमा गएर त्यसले प्रोग्राम लेखिसकेको हुन्छ र कुन बेला कुन ठाउँमा कहाँ तपाईँलाई गाइड गर्छ थाहा नै हुँदैन। र यो आफ्नो कथासँग जोडेर पनि मलाई रबिन्सन क्रुसोको कथा जहिले पनि सान्दर्भिक लाग्यो, किनकि आजको मितिमा हामी पोखराको जङ्गलको सेरोफेरोमा आएर बसेका छौँ र यो जङ्गलको सेरोफेरोमा आएर बस्नुमा पनि घर परिवार समाज आदि इत्यादि भन्छौँ नि, ती धेरै कुराबाट टाढा यहाँ आएर बस्नुमा पनि यी यस्ता कथाले प्रेरणा दिइसकेको छ कि मलाई सानै बेलामा कि एउटा संसार निर्माण गर्न सक्छ। रबिन्सन क्रुसोले कोही नभएको ठाउँमा संसार निर्माण गर्छ भने हामीले यहाँ चाहिँ जङ्गलमा चाहिँ संसार निर्माण गर्न सक्दैन र त्यो कुरा त्यहाँ थियो कि भित्र बीजारोपण। त्यसकारण आइन्स्टाइनले ठिक भन्नुभएको, यदि तिम्रो छोराछोरीलाई महान बनाउन चाहन्छौ, बुद्धिमान बनाउन चाहन्छौ भने कथा सुनाऊ, फिल्म नदेखाऊ, कथा सुनाऊ। र म जाँदा जाँदै यो आजको भिडियो हेरिरहनुहुने मित्रहरूलाई यही सुझाव दिन्छु, तपाईँ पनि कथा सुन्नुहोस्। कथा सुन्नलाई कथाको किताब पढ्नु पर्दैन। अहिले मैले रबिन्सन क्रुसोलाई आजकै मितिमा पनि फेरि त्यो फिल्मलाई हेरेँ, किनकि त्यसको फिल्म बनिसकेको छ, त्यो फिल्मलाई हेरेँ र त्यो फिल्म जस्तै कथा पनि त्यहाँ वाचन गरिरहेको छ। त्यस्तो पनि साइट छ जहाँ चाहिँ रबिन्सन क्रुसोको कथा छ। मैले एकचोटि कथा सुनेँ र एकचोटि फिल्म हेरेँ, यो आजभोलिको कुरा। अनि त्यो फिल्म हेरिरहँदाखेरि मजा त लाग्छ नै, त्यसमा शङ्का छैन।
तर कन्सन्ट्रेसन कथा सुन्नुमा हुँदो रहेछ कि फिल्म हेर्नुमा भन्दा कथा सुन्नुमा, किनकि दिमागले यति यो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड दुवै एक्टिभेट हुँदो रहेछ। अनि त्यो फिल्म हेर्दाखेरि कन्सियस माइन्ड चाहिँ बिस्तार बिस्तारै लाटो हुँदै जाने, अनि सबकन्सियस माइन्डले चित्र क्रिएट नगर्ने, एक किसिमबाट हामी मोहित मात्रै हुने। यदि फिल्म पिक्चर हेर्दा त्यहाँ गजबको सिन देखाउँछ, त्यसमा एकदम स्पेल बाउन्ड भएर त हेरिरहेको हुन्छौँ। त्यहाँ रबिन्सन क्रुसोले बाघलाई चाहिँ कन्ट्रोल गरे, त्यहाँ जङ्गलको बाघलाई कसरी उसले बाघलाई फसाए, त्यही जङ्गली बाघलाई कसरी आफ्नो साथी बनाए, त्यहाँ बाघै देखाएको छ, बाघसँगै खेलेको छ। त्यो सिनारियो यति राम्रो छ, एउटा भिडियो हेरेको फिल्म नै, त्यसले एकदम स्पेल बाउन्ड त बनायो, तर दिमागलाई शून्य बनाइदियो, आत्मालाई शून्य। यस्तो हुँदो रहेछ, मान्छेलाई त लाटो बनाइदिने रहेछ। त्यो लाटो भएर त गोजीको पैसा कहिले खर्च भयो थाहा नै हुँदैन। Can you imagine? तर कथा सुन्दाखेरि चाहिँ चनाखो हुँदो रहेछ। फेरि कथा सुन्दाखेरि एकदम त्यो चित्रलाई क्रिएट गर्दै गर्दै जाँदा म त्यसको मालिक हुँ भन्ने फिलिङ चाहिँ मलाई दिइरहेको थियो कि I am the master of this program, म यो प्रोग्रामको मास्टर हुँ भन्ने मलाई फिलिङ दिइरहेको थियो। अनि फिल्म हेरिरहँदा म हराइरहेको थिएँ त्यहाँ। अब म हराउँदाखेरि बाँकी के रह्यो? त्यो हराउनुमा मजा आउँछ, हराउनुमा मजा त आउँछ, तर जहिले पनि हराउन सक्ने होइन। फेरि होसमा आइसकेपछि, त्यो कथा सकेपछि फेरि म त जहाँबाट सुरु गऱ्यौँ त्यही हुन्छु। तर कथा चाहिँ मैले सुनिरहँदाखेरि म बढी क्रिएटिभ भइरहेको हुन्छु। त्यसकारण कथाले मलाई भित्रैबाट लेखक बनाइरहेको हुनसक्छ, भित्रैबाट मलाई इन्जिनियर बनाइरहेको हुनसक्छ, भित्रैबाट मलाई चाहिँ सृजनशील बनाइरहेको हुनसक्छ। त्यसकारण आफू र आफ्ना छोराछोरीलाई फिल्म होइन, कथा सुनाउनुहोस्। यदि बुद्धिमान बनाउनु छ भने, होइन मलाई धेरै बुद्धिमान बनाउनु छ भने धेरै सुनाउनु सक्यो कुरा। Thank you.